हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्स सेकेन्ड डाइनामिक्सको युनिट 6 मेकानिकल भाइब्रेसनबाट एक्जाममा सोधेको न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। यो क्वेसन चाहिँ हाम्रो 2025 फलमा सोधेको क्वेसन हो हैन। यो चाहिँ ट्युटोरियलकै क्वेसन, ट्युटोरियलमा चाहिँ यो क्वेसन चाहिँ छैन है। स्प्रिङबाट चाहिँ यो क्वेसन ट्युटोरियलमा छैन, यो आउट अफ ट्युटोरियल भएको कारणले गर्दाखेरि यो क्वेसन पनि मैले तपाईहरुलाई सोल्भ गराइदिन लागिराखेको छु। ट्युटोरियलमा भएको सबै क्वेसनहरू चाहिँ हामीले सोल्भ गरिसक्यौँ, यो चाहिँ ट्युटोरियलमा नभएको क्वेसन छ। यो क्वेसनलाई पनि मैले इन्क्लुड गरेर राखिदिएको छु है। यदि तपाईहरुलाई चाहिँ ट्युटोरियलको कम्प्लिट सोलुसन चाहिन्छ भने चाहिँ तपाईले मलाई वाट्सएप गर्न सक्नुहुन्छ, नम्बर चाहिँ डिस्क्रिप्सनमा दिएको छु। त्यसमा भएको सबै क्वेसनहरू चाहिँ मैले सोल्भ गरेर राखिदिएको छु हैन। ट्युटोरियलमा भएको ट्युटोरियल चाहिँ पोखरा युनिभर्सिटीले प्रोभाइड गरेको हो। त्यसमा नभएको कुनै कुनै क्वेसनहरू चाहिँ सोध्छ है, सबै 100% चाहिँ ट्युटोरियलबाट सोध्दैन, कुनै एक दुईवटा क्वेसनहरू चाहिँ अलिकति फरक छ। जस्तै यो क्वेसनहरू हैन, यो सबै हेर्नुभयो भने ट्युटोरियलमा पाउनुहुन्छ है। यस्तो टाइपको क्वेसन, जस्तै यसमा एउटा यो सोधेन, यो पनि अलिकति फरक टाइपको छ, यस्तो टाइपको छ छन चाहिँ हैन, अलिकति थोरै फरक छ। अनि एउटा एक दुईवटा चाहिँ अलिकति फरक छ कि जस्तै यो टाइपको क्वेसनहरू सबै ट्युटोरियलमा छ कि हेर्नुभयो भने है। ट्युटोरियलको क्वेसन सबै सोल्भ गर्न सक्नुभयो भने तपाईँलाई लगभग 70% चाहिँ मजाले कभर हुन्छ, एक दुईवटा अलिकति तलमाथि सोध्न सक्छ है। र यो क्वेसन चाहिँ अलिकति टिपिकल टाइपको छ, यसलाई चाहिँ हामी मजाले कन्सेप्ट बुझेर नै हामी यसलाई सोल्भ गर्छौँ है। एकदमै सजिलो छ, तर सोध्न सक्छ कि एक दुईचोटि सोधिसकेको छ है। ल क्वेसन हेरौँ, पहिला राम्रोसँग क्वेसन बुझौँ, त्यसपछि चाहिँ हामी यसलाई अगाडि बढाउँछौँ है त। 6 मार्क्समा सोधेको रहेछ है यो चाहिँ। The period of vibration of the system shown is observed to be 0.8 second. अहिले जुन सिस्टममा यो जसरी दिएको छ एरेन्जमेन्ट, यो सिस्टमको अहिलेको चाहिँ यसको भाइब्रेसन के अरे पिरियड चाहिँ 0.8 सेकेन्ड दिएको छ है। यसको पिरियड भनेको चाहिँ टाइम पिरियड दिएको। If the block A is removed the period is observe to be यति। यदि यो ए भन्ने ब्लकलाई यहाँबाट हटाइदिने हो भने त्यसपछि यसको टाइम पिरियड चाहिँ 0.7 सेकेन्ड हुँदो रहेछ। अनि के निकाल भन्यो, मास अफ ब्लक सी। हेर्नु त ए ब्लकको मास दियो, बी ब्लकको मास दियो, तर यो सी भन्ने तलको लास्टको जुन एउटा ब्लक छ यसको चाहिँ तपाईँलाई मास दिएन, यसकै मास निकाल्न पर्नेछ। अनि period of the vibration when both block A and B have been remove. यदि यो ए र बी भन्ने दुइटै ब्लकलाई यहाँबाट हटाइदिने हो भने त्यति बेला चाहिँ यसको के भन्यो, टाइम पिरियड कति हुन्छ भनेर भन्यो है त। र यति नै हो, केही पनि गाह्रो छैन। अब हामीले यसको यहाँभन्दा अगाडिको न्युमेरिकलमा हामीले धेरै कुराहरू कन्सेप्टहरू बुझिसकेको छौँ। अब जस्ट अलिकति थोरै टिपिकल टाइपको छ, यसलाई पनि हामी मजाले बुझि नै हाल्छौँ है। जस्तै ए को मास दियो, बी को मास दियो, सी को मास थाहा छैन, एमसी भनौँ। अब पहिलो केसले के भनेको हो भन्दाखेरिमा पहिलो केसले टाइम पिरियड, यसमा हाम्रो क्वेसन यही छ, पहिलो केसले टाइम पिरियड 0.8 सेकेन्ड भनेको यो जुन सिस्टम दिएको छ अहिले, यो सिस्टम अनुसारको टाइम पिरियड 0.8। टोटल मास निकाल्न सक्छौँ, यो सबै मास जोड्दाखेरि टोटल मास आउँछ। That mass is MA plus MB plus MC. जोड्नुहोस् 3 plus 3 plus MC, MC त अननोन नै छ नि त, एमसी राखिदिनुहोस्। टाइम पिरियड दिएको छ 0.8। अब टाइम पिरियड इन्क्लुड हुने फर्मुला कुन हो खोज्न पऱ्यो क्या। Omega 1 is equal to 2 pi by T हो नि त, हो कि होइन, 2 पाई बाई टी हो, 2 पाई बाई टी हेर्नु त टी वान दिएको छ भनेपछि ओमेगा आयो। यो ओमेगा किन युज गऱ्यौँ भन्दाखेरिमा ओमेगा भनेको अर्को 2 पाई के अरे रुट के बाई एम पनि त हो नि होइन र, के बाई एम हो भनेपछि अब यहाँबाट के गर्छौँ भने ओमेगा आइसकेको छ, एम भन्ने चिज अब यसमा चाहिँ यो एम भनेको टोटल एम हुन्छ, एमसी अननोन बस्छ अनि एउटा के पनि अननोन बस्छ। यो केसबाट पनि के को भ्यालु निकाल्छौँ, नेक्स्ट केसबाट पनि के को भ्यालु निकाल्छौँ। के को भ्यालु त यो दुईवटा स्प्रिङको त कन्सट्यान्ट हुन्छ जति बेला पनि, अनि दुईवटा इक्वेसनलाई इक्वल गऱ्यो भने त भ्यालु आइहाल्यो है त। यहाँसम्म बुझ्नुभयो कि भएन? फेरि एकचोटि हेर्नुहोस्, omega is equal to 2 pi by T गऱ्यौँ, किन गऱ्यौँ भन्दाखेरिमा यो ओमेगाको फर्मुला यो लगाउँछौँ, यो लगाइसकेपछि के निकाल्छौँ, के is equal to something निकाल्छौँ, इक्वेसन 1 भन्छौँ, अर्को केस युज गर्छौँ, के नै निकाल्छौँ, अनि दुइटै के त सेम हो, इक्वेट गरिदिन्छौँ, एमसीको भ्यालु आइहाल्छ है त। ल यो भ्यालु आयो। अब ओमेगा is equal to, यो ओमेगा 1 किन लेखेको भन्दाखेरि केस 1 हो त्यही भएर लेखेको है। Omega 1 is equal to K by M गर्नुहोस्। अब स्क्वायरिङ बोथ साइड गर्ने हो भने यो बाहिर आयो, यो स्क्वायर भयो, यहाँबाट के को भ्यालु जसरी पनि हामीले केलाई इन टर्म्स अफ एमसीको टर्ममा लेख्ने हो क्या है। ल ओमेगाको भ्यालु निकालिसकेको छौँ, एमको भ्यालु यति हो होइन र, यति हो, राखिदिनुहोस्, इक्वेसन 1 भन्नुहोस्। अब फाइनल स्टेज अर्को स्टेजले के भनेको हो भन्दाखेरिमा ए रिमुभ गर भनेको छ। ए रिमुभ गर्दाखेरिको मास भनेको 3 केजी घट्यो नि त, अघि 3 प्लस 3 थियो भने अब 3 प्लस 3मा 3 प्लस एमसी मात्र हुने भयो। T2 पनि दिएको छ, ए रिमुभ गर्दाखेरिको टाइम पिरियड पनि दिएको हो क्या। फेरि सेम प्रोसेस, ओमेगा 2 निकाल्नुहोस्, 2 पाई बाई T2 गरिदिनुहोस्, त्यसपछि T2 value दिएको छ, ओमेगा आयो। फेरि ओमेगाको फर्मुला के बाई एम पनि त हो नि होइन र, अनि के बाई एम हुन्छ। यसलाई फेरि स्क्वायरिङ बोथ साइड गर्नु, सेम तरिकाले यहाँ के को भ्यालु निकाल्नु भएको थियो भने यहाँ पनि के को भ्यालु निकाल्नुहोस्। यो के र यो के त एउटै हो नि त, एउटा स्प्रिङको लागि के को भ्यालु फरक फरक हुन सक्दैन, एउटै हुन्छ। अब त्यही भएर यो र यो भ्यालु त सेम हुनै पर्यो नि त, त्यही भएर यो इक्वेसन र यो इक्वेसन बराबर गर्न पायो। भन्नुको मतलब यो के र यो के बराबर हो भने यो र यो बराबर गर्न पाएन त, पायो नि त। यसलाई र यसलाई बराबर गरिदिनुहोस्, बराबर गर्ने बित्तिकै जस्ट बराबर गरिदिएको अननोन भनेको त्यही एमसी हो। अब यसलाई सोल्भ गर्दाखेरि त एमसीको भ्यालु आइहाल्छ होइन र। अब यसलाई दायाँ बायाँ यताउति चलाउनुहोस्, डाइरेक्ट क्यालकुलेटर हान्नुहोस्, एमसीको भ्यालु 6.8 केजी हुँदो रहेछ। र पहिलो क्वेसनले हामीलाई सोधेको पनि के हो, mass of the block C हो है त। ल, mass of the block C आइहाल्यो। अब नेक्स्टमा के भन्यो क्वेसनले भने the period of the vibration when both block A and B have been remove. यदि दुइटै ब्लकलाई रिमुभ गरिदिने हो भने त्यति बेला यसको टाइम पिरियड कति हुन्छ भनेको छ है त। अब यहाँसम्म निकालिसक्यौँ। अब नेक्स्ट केस भनेको चाहिँ अब पहिला के को भ्यालु त निकालिहालौँ, चाहिन्छ नि त, किन भन्दाखेरि म ओमेगा निकाल्छु, ओमेगामा केएम भन्ने आउँछ, के को भ्यालु चाहिन्छ। अब एमसी आइसकेपछि तपाईँले यो इक्वेसनमा लिएर राखिदिनुहोस् अथवा यो इक्वेसनमा लिएर राखिदिनुहोस्, अननोन भनेको त्यही एमसी हो, के को भ्यालु आइहाल्छ। यहाँ राख्नुभयो भने पनि, यहाँ राख्नुभयो भने पनि, अहिले हामीले इक्वेसन टूमा राख्यौँ, इक्वेसन टूमा राख्दाखेरि पनि यति आयो, यदि इक्वेसन वानमा राख्नुभयो भने पनि यति नै आउँछ है। यो भयो स्प्रिङ कन्सटेन्ट है त। यो बुझ्नुभयो होला है, त्यस्तो गाह्रो छैन। ल, यति बुझिसकेपछि अब चाहिँ जाउँ हामी ओमेगामा। यो के चाहिँ किलोन्युटन भन्दा न्युटनमै आउँछ है। ल, अब के बाई एम गर्नुभयो भने ओमेगा 3 आउँछ। अब ओमेगा 3 निकाल्दाखेरि दुईवटा ब्लक त हटाइसकेको छ नि त, दुईवटा ब्लक हटाइसकेपछि मास कसको मात्र बच्यो त, एमसीको मात्र बच्यो नि त, त्यही भएर के बाई एमसी गऱ्यौँ क्या है। भिजुअलाइज गर्नुहोस् कि एमसी मात्र बच्यो, त्यही भएर एमसी गऱ्यौँ। एमसीको मास पनि हामीले निकालिसकेको छौँ 6.8 केजी भनेर राखिदिनुहोस् होइन। के भ्यालु त अब जति बेला पनि कन्सटेन्ट हो, यो भ्यालु राखिदिनु भयो भने यति रेडियन पर सेकेन्ड भयो। ओमेगा आइसकेपछि यही ओमेगालाई नै चलाउने हो कि जति बेला पनि यो ओमेगा एकदमै धेरै काम लाग्छ है। जति पनि हामीले स्प्रिङको न्युमेरिकल गऱ्यौँ नि, यो ओमेगाको formula omega is equal to 2 pi by T र root over K by M भन्ने फर्मुला जो बिर्स्यो नि त्यसको त सक्यो कि है। अनि टाइम पिरियड भनेको 2 पाई रुट एम बाई के भन्ने पढ्यो नि त हामीले पहिला होइन र। ल, यो एउटा फर्मुला याद भयो भने पुगिहाल्यो। T by two T 2 pi by T यो यता गऱ्यो भने बनिहाल्छ क्या, एउटैबाट बन्न सक्छ, बन्नु चाहिँ सबै होइन, याद चाहिँ गर्नु पऱ्यो कि यति याद गऱ्यो भने पुगिहाल्यो क्या सबै। ल, ओमेगा आइसकेपछि ओमेगा भनेको फेरि के भयो, 2 पाई बाई T3 हो। अब T3 हामीलाई चाहिएकै T3 हो नि त, भनेको दुईवटा ब्लकलाई रिमुभ गरिसकेपछिको टाइम पिरियड कति हो भने हो। दुईवटा ब्लक रिमुभ गरिसकेपछिको मास एमसी मात्र हो, के त्यही सबैको लागि एउटै कन्सटेन्ट हो। यहाँबाट ओमेगा आउँछ, ओमेगाबाट omega is equal to 2 pi by T, टीको भ्यालु आउँछ 2 pi by omega 0.583 second. यो चाहिँ हाम्रो के भयो त, फाइनल आन्सर भयो है त। यसरी सोल्भ गर्नु पऱ्यो। यस्तो टाइपको न्युमेरिकल आयो भने पनि आत्तिन भएन क्या, सजिलो हुन्छ, भनेअनुसारको काम गर्न पऱ्यो होइन। ल, एकचोटि रिकल गरौँ। मास दिएको थियो, दुईवटाको मास दिएको थियो, एउटाको मास दिएको थिएन। पहिलो क्वेसनले यो मास निकाल भनेको थियो र त्यति बेला के भन्यो, सबै हुँदाखेरि टाइम पिरियड दियो, ए ब्लक हटाउँदाखेरिको टाइम पिरियड दियो र हामीले ओमेगा निकाल्यौँ। ओमेगा भनेको टाइम पिरियडसँग एसोसिएट छ नि त। ओमेगा निकालिसकेपछि त्यो ओमेगाबाट फेरि root over K by M गरेर के को भ्यालु निकाल्यौँ। अब यति बुझ्नुहोस्, यस्तो क्वेसन आयो भने के निकाल्ने, दुइटै केसबाट के निकाल्ने, के कन्सटेन्ट हुन्छ, दुइटैलाई इक्वल गर्ने बित्तिकै अननोन भ्यालु आइहाल्छ, एमसी आयो। एमसी आउने बित्तिकै फेरि त्यही क्वेसनमा लिएर राख्नुभयो भने के को भ्यालु आइहाल्छ। के आउने बित्तिकै अब तपाईँले यो दुइटै ब्लक हटा भन्यो भने पनि एम यसको भ्यालु थाहा चाहिँदैछ, रुट के बाई एम गर्ने बित्तिकै ओमेगाको भ्यालु आउँछ। ओमेगा भनेको फेरि 2 पाई बाई टी हुन्छ, टी भ्यालु आउँछ नि त, यत्तिकै सकिन्छ क्या है। ल, यस्तो टाइपको न्युमेरिकल अब मिस्टेक गर्न भएन है त, इक्जाममा चाहिँ सोधिराखेको छ। ल, भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। यस्तै यस्तै टाइपको भिडियोहरू चाहिँ हामी यसपछि गर्छौँ नै। ल, आजको लागि यति नै। Thank you.